हुनुभएको छ, जसमा वडा नम्बर 1 मा 10 जना, 2 मा 0, 3 मा 14 जना, 4 मा 23 जना, 5 मा 0, 6 मा 8 जना र 7 मा 65 गरेर कुल 117 जना सूचीकृत हुनुभएको छ। र 2081 साल 7 महिना 6 गते बसेको स्थानीय निर्देशक समितिको बैठकबाट सो सूचीकृत बेरोजगारहरूमध्ये EMIS प्रणालीबाट वरीयताक्रम छुट्याउँदाखेरि कुल 50 जनाले रोजगारी पाउनेमा वडा नम्बर 1बाट युवा रूपान्तरणबाट 1 जना गरी कुल 1 जनाले रोजगारी पाउनुहुनेछ यस वर्ष। वडा नम्बर 3 मा युवा रूपान्तरणबाट 5 र प्रधानमन्त्री रोजगारबाट 3 गरेर कुल 8 जनाले चाहिँ रोजगारी पाउनुहुनेछ। वडा नम्बर 4बाट युवा रूपान्तरणबाट 9 र प्रधानमन्त्री रोजगारबाट 1 गरी कुल 10 जनाले रोजगारी प्राप्त गर्नुहुनेछ। वडा नम्बर 6मा युवा रूपान्तरणमा 4 र प्रधानमन्त्री रोजगारमा 2 गरी कुल 6 जनाले रोजगारी प्राप्त गर्नुहुनेछ भने वडा नम्बर 7मा युवा रूपान्तरणमा 21 र प्रधानमन्त्री रोजगारमा 4 गरी कुल 25 जना, यसरी जम्मा 50 जनाले यस वर्ष न्यूनतम रोजगारी प्राप्त गर्नुहुनेछ। र अर्को बुँदा रहेको छ, यस विगत लामो समयदेखि रिक्त रहेको रोजगार संयोजकको हालसालै मात्रै पदपूर्ति भएको छ र न्यूनतम रोजगारीमा संलग्न गर्नका लागि सूचीमा सूचीकृत बेरोजगारहरूको रोजगार उपभोक्ता समिति गठन गर्न सो व्यक्तिहरूलाई लक्षित गरी वडा नम्बर 1, 3, 4, 6 र 7 मा गरी 5वटा वडा स्तरीय अभिमुखीकरण कार्यक्रम गर्न, साथै रोजगारीको हक सम्बन्धीको नियमावली र कार्यविधिमा भएको व्यवस्था अनुसार रोजगारमा संलग्न हुने 50 जना व्यक्तिहरूलाई काम गर्दा आवश्यक पर्ने सम्पूर्ण सुरक्षा सामग्री खरिद गर्नका लागि रोजगार सेवा केन्द्र तयारी अवस्थामा रहेको छ। त्यसै गरी रोजगारी सृजना गर्नका लागि योजनाहरू छनौटका लागि सम्बन्धित वडाहरूसँग समन्वय भइरहेको छ। मिति 2080 वैशाख महिनाबाट वैदेशिक रोजगारमा जाने श्रमिक तथा कामदारका लागि आवश्यक पर्ने व्यक्तिगत तथा पुनः श्रम स्वीकृति उपलब्ध गराउने, साथै वैदेशिक रोजगारसँग सम्बन्धित अन्य सेवा परामर्श दिने कार्यको सुरुवात भएको छ र हालसम्म 271 जना व्यक्तिहरूलाई रोजगार सेवा केन्द्रले श्रम स्वीकृतिको सेवा उपलब्ध गराइसकेको छ। र गत आर्थिक वर्ष 2080-81 मा यस म्याग्दे गाउँपालिकाको बेरोजगार व्यक्तिमा सूचीकृत रहनुभएका वडा नम्बर 1 गुणादीका श्रमिक पार्वती नेपालीको मिति 2080 10 महिना 26 गते 100 दिनको रोजगारीमा खटिँदाखेरि नै उहाँले काम गर्दा गर्दै दुर्घटनामा परी हात भाँचिएको थियो र उहाँलाई चाहिँ हामीले श्रम तथा रोजगार मन्त्रालय, सुरक्षा मन्त्रालय र राष्ट्रिय बिमा कम्पनी लिमिटेड बीच श्रमिकहरूको सामूहिक दुर्घटना बिमा सम्झौता हुने गर्दछ र सो सम्झौता बमोजिमको बिमा रकम 36,851 रुपैयाँ चाहिँ हामीले सो श्रमिकलाई उपलब्ध गराएका छौँ। यति भन्दै मेरो भनाइ।